सम्पूर्ण दर्शक मित्रहरू अनि स्वास्थ्यसँग सरकारवालाहरूमा म अनुरोध गर्न चाहन्छु। यति बेला म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान परिसरमा आएको छु। फेरि पनि मलाई आज सर्भर नचलेको, स्वास्थ्य बिमासँग सम्बन्धित कामहरू अवरुद्ध भएको, बिरामीहरूले दुःख पाइरहेको भनेर फोन आयो र म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आउँदाखेरि ठ्याक्कै 10 बजेको छ अहिले। यो भिडियो मैले 10 बजे रेकर्ड गरेको छु र भर्खरै मैले सुरक्षा गार्ड अनि स्वास्थ्य बिमासँग सम्बन्धित काउन्टरमा सोद्धाखेरि भर्खरै सुरु भयो, सुचारू भयो, सर्भर चल्यो भन्ने जानकारी आएको छ। केही हप्ता अगाडि, ठ्याक्कै एक हप्ता अगाडि मैले स्वास्थ्य बिमा सँग सम्बन्धित काउन्टरमा सर्भर नचलेको कारणले गर्दा बिरामीहरू दुःख पाएको भनेर भिडियो मैले रिपोर्टिङ गरेको थिएँ र मैले प्रवक्ता डाक्टर अभिजितसँग पनि सोधेँ, उहाँलाई पनि कल गरेँ। सुरुमा चाहिँ उहाँले अस्वीकार गर्नुभएको थियो कि स्वास्थ्य बिमा बोर्डको सर्भर नचलेको भनेर दाबी गर्नुभयो। फेरि पछि मलाई उहाँले ब्याक कल गर्नुभयो, होइन अहिले हाम्रो पनि त्यस्तै भएको रहेछ भनेर भन्नुभयो। अहिले चाहिँ भने स्वास्थ्य बिमा प्रतिष्ठानसँग सम्बन्धित सर्भर भने सुचारू नै भएको छ, तर स्वास्थ्य बिमा बोर्ड नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतको चाहिँ सर्भर नचल्दाखेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मात्र नभइकन काठमाडौँ क्षेत्र अन्य क्षेत्रहरूमा पनि यस्तै समस्या आएको छ भनेर तत्कालीन अवस्थामा डाक्टर अभिजित जो सहप्रवक्ता हुनुहुन्छ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका, र उहाँले जानकारी दिनुभयो। फेरि पनि आज पनि बिरामीको पक्ष अथवा यहाँको सरकारवालाहरूले त्यहाँनिर चाहिँ सर्भर नचलेर चाहिँ बिरामीहरूले दुःख पाएको भनेर जानकारी गराउँदाखेरि म स्थलगत रूपमा आएको छु। स्थलगत रूपमा आउँदाखेरि स्वास्थ्य बिमाको काउन्टरमा मैले सुरक्षा गार्डसँग सोधेँ, त्यहाँको स्टाफसँग सोधेँ र अलि भर्खरै सुचारू भएको भनेर जानकारी दिनुभयो। यसरी नेपाल सरकारको हरेक प्रविधिहरू, हरेक क्षेत्रहरू, हरेक कामहरू चाहिँ अलिक सुस्त खालको हुन्छ। त्यस्तै खालको भएको कारणले गर्दाखेरि सरकारी काम भन्ने बित्तिकै अलिकति हामीलाई चाहिँ एलर्जी लागेर आउने र फेरि पनि हामीहरू पनि अनि प्राइभेट कम्पनीतिर जान बाध्य बनाउने त्यस्तै खालको सेटिङ हो या यो दुर्भाग्य हो या नीति नै त्यस्तो हो या अरूले भनेअनुसार लान्छना लगाए जस्तै राज्य सरकार नै कमिसनतिर लागेर चाहिँ त्यस्तै खालको कम्पनीहरूसँग चाहिँ सर्भरहरू जोड्ने हो। स्वास्थ्य क्षेत्रको संवेदनशील जस्तो क्षेत्रहरूमा पनि यस्तो लाचार भइरहेको छ। ठ्याक्कै एक हप्ता भएको छ र आज पनि त्यस्तो गुनासो आएको कारणले गर्दाखेरि म आउँदाखेरि अहिले भने सुचारू भइरहेको मैले जानकारी पाएँ र यस्तो खालको नहोस्, सम्बन्धित क्षेत्रले ध्यान दिनुपर्ने हुन्छ। स्वास्थ्य पनि अत्यन्त संवेदनशील क्षेत्र हो। स्वास्थ्य मन्त्रालय बिमा बोर्डमा पनि मैले फोन गर्दाखेरि सूचना अधिकारीको मोबाइल आज पनि स्विच अफ छ, एक हप्ता भइसक्यो र कार्यालयको फोनमा कल गर्दाखेरि उठाउँदैन अनि फेरि पनि कल गर्दाखेरि चाहिँ व्यस्त व्यस्त देखाउँछ। त्यस कारणले गर्दाखेरि अलिकति सबै सरकारवालाहरू अगाडि बढ्नै पर्ने हुन्छ, ढकढकाउनु पर्ने हुन्छ र राज्य सरकार पनि यस्ता कुराहरूमा संवेदनशील भएर चाहिँ सुचारू तत्कालै त्यसको वैकल्पिक रूपमा के के हुनसक्छ त्यस्तोहरूमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ लागिरहेछ। अहिलेलाई भने म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट यो रिपोर्टिङ गरिरहेको छु।